यहाँ 30 च्याङ खोर्सानी रोपेको छु मैले। पनि दिउँसो पानी पर्ने होला, बिहान त्यस्तो उग्रे जस्तो भइरहेछ, छ्याङ्ग लगेर जानुपर्ने हुन्छ। यी देख्न सक्नुहुन्छ भिजेर यस्तो पारामा घाम लागिसकेको छ आज चाहिँ।
दही र भात खाएर चाहिँ म अब लाग्न आँटेको।
ज्वरो आएको छ? ए बाई बाई, भरे औषध ल्याइदिन्छु म। मसिया जस्तो भयो। भन्दा होटेल चल्दैन है आमा, यस्तो गर्नु गरेर होटेल चल्दैन है।
कति वर्ष त मैले?
ल साथीहरू, मेरो खोर्सानी, मैले रोपेको खोर्सानी यहाँ यस्तो राम्रो राम्रो भइसकेको छ, यस्तो भएको छ। यहाँ खनिदिने बेला भएको छ। यहाँ आमाले घाँस चाहिँ उखालिदिनु भएछ झार चाहिँ। यहाँ 30 च्याङ खोर्सानी रोपेको छु मैले चाहिँ यहाँदेखि ऊ परसम्म। अनि माथि माथिल्लो बारी माथि 20 च्याङ रोपेकोमा त्यो 16-17 झ्याङ कति झ्याङ जागिरहेछ, तर त्यहाँ त्यस्तो राम्रो यहाँ जस्तो चाहिँ राम्रो भएको छैन, अलिअलि हल्का छ। अनि सो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको एउटा मेरो अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। अनि रातभरि पानी परेर हेर्नु देख्न सक्नुहुन्छ, अहिले चाहिँ उग्रिरहेछ है। रातैभरि पानी पर्छ, रातैभरि पानी पर्छ। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ छाङछुङ उग्रिरहेछ। अनि म चाहिँ यहाँ तल मकैको टुप्पा लिन, ढोड लिन जाँदैछु, तर सबै भिजिरहेछ क्या, कसरी बोक्ने भन्ने हो। प्लास्टिक लिएर जा भन्ने हुन्छ, आमाले अप्ठ्यारो लाग्छ प्लास्टिकमा। अनि त्यहाँ देख्न सक्नुहुन्छ एउटा काँक्रा फलेछ त्यहाँनिर सुन्तलामा। अनि कोदो पनि देख्न सक्नुहुन्छ, गोड्ने बेला भयो, धान पनि गोड्ने बेला भयो। हाम्रोतिर चाहिँ काम यति धेरै हुन्छ होइन साथीहरू, यति धेरै कुरै नगर्नु साथीहरू। काम कहिले सकिँदैन, गरेर पनि सकिन्न। यता हाम्रो दिपबहादुर कान्छाको चाहिँ भर्खर कोदो रोप्नु भएको छ, यहाँ हाम्रो त्यो गोड्ने बेला भइसक्यो। ल त्यही हो, आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले अन्तिमसम्म हेरेर पनि थाहा पाइहाल्नुहुन्छ। थम्बनेल हाइलाइटबाट नै अलिअलि थाहा पाइहाल्नु भयो होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि नयाँ भिडियो आइसकेको छ त्यता पनि गएर माया गरिदिनु होला है त साथीहरू। फेसबुकमा पनि 11,000 फलोवर्स पुगिसकेको छ। फेसबुकमा जोडिनु भएको छैन भने फेसबुकमा पनि जोडिनु होला। दिप्सली ब्लग 10K छ मेरो फेसबुक पेज चाहिँ। दिप्सली 07 चाहिँ 16,000 फलोवर्स भएको मेरो त्यो चाहिँ उडेको छ। त्यस्तै छ साथीहरू। आज पनि दिउँसो पानी पर्ने होला, बिहान त्यस्तो उग्रे जस्तो भइरहेछ छ्याङ्ग। वारिपारि अलिअलि कुहिरो लाग्दैछ भनेपछि दिउँसो पनि पानी पर्नु बेर छैन। अनि म चाहिँ यहाँनिर आइरहेको छु साथीहरू टुप्पा बोक्नलाई। यो टुप्पा लगेर जानुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ भिजेर यस्तो हालत भइरहेछ, कसरी लगेर जाने। ल म नि यो टुप्पा बोकेर निस्किन्छु है त। भिडियोलाई हेरेर अन्तिमसम्म माया गरिदिनु। भिजेर साथीहरू त्यो टुप्पाले नै झन्डै छाला काँडो। ल भाउजूले माया राखेको। ल साथीहरू, म चाहिँ नुहाएर आइसकेको छु, टुप्पा निकालेँ अनि माछालाई चारोहरू लगाएर चाहिँ टक्क नुहाएर आइसकेको छु। दामी पारामा घाम लागिसकेको छ आज चाहिँ। Let's see के हुन्छ, आज दिनभरि घाम लाग्ने हो कि पानी पर्ने हो के हो थाहा छैन होइन। देख्न सक्नुहुन्छ बाहिर चाहिँ यस्तो दामी घाम लागिरहेको, देख्न सक्नुहुन्छ घाम पनि दामी पारामा आइसक्यो। अब म पनि रेडी भएर ड्युटीतिर लाग्नुपर्ने हुन्छ। कपाल चाहिँ बल्ल बल्ल यतिको हुँदैछ साथीहरू, तिक्लो हुँदा हुँदा अब चाहिँ कपाल यतिको राम्रो भयो। अब चाहिँ तिक्लो नबनाउने साथीहरू, तिक्लो बनाएर बल्ल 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 यतिको उम्रिरहेछ। अब म चाहिँ रेडी भएर खाना खाएर लाग्नुपर्ने हुन्छ, ढिलो भइसकेको छ है त।
ल साथीहरू, मेरो चाहिँ खानामा छ बिहान बिहानै बेलुकाको यो तरकारी अनि दही छ यहाँ। दही र भात खाएर चाहिँ म अब लाग्न आँटेको।
स्पेसल। देख्नुहुन्छ बाहिर यस्तो राम्रो घाम लागिरहेछ आज चाहिँ। भरे पानी पर्ने कि के हुने हो थाहा छैन। अहिले चाहिँ दामी घाम लागिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ उज्यालो।
हेलो नाति, गुड मर्निङ। के बोकेर आउनुभएको?
टोपी।
कहाँ पुगेर आउनुभएको? चरा खेदेर आउनुभएको?
होइन।
घुमेर आउनुभएको? Bye bye. खोइ बाई बाई गरेको? हेलो, बिरालो छ त छातीमा भुँडीमा त। ज्वरो आएको छ? ए बाई बाई, भरे औषध ल्याइदिन्छु म। खोइ बाई बाई गरेको? हो। सेलाइसकेको छ नि।
अहिले त पकाएको बेलैमा खाँदा सुक्नु भनेको नि। यस्तो भइरहेको छ
मसे जस्तो भएछ।
यस्तो भइरहेको छ।
ए
अहिले भर्खर खाइहाल्छ,
अब ल भित्र।
आइज नि केटा।
कहिलेसम्म बस्ने माइला?
हजुर।
कहिलेसम्म बस्ने अब?
अब त खै भो कहिले जाउँ?
कहाँ जाने र कहिलेसम्म बस्ने?
होइन पर।
कहाँ?
अर्को साल सुइन होला होइन माइला?
होइन पर हो क्या ती काममा।
काम त सकिसकेर।
ए म त्यही भनेको नि मैले त। कतिजना हौ? एकजना, दुई, तिन, चारजना। अब मेरो पाहुनाको यस्तो भएको खाएको होइन।
यसो खोर्सानी काटेर लाउनुपर्छ।
ल
प्याज लाउनुपर्छ।
हजुर।
होटल हो यस्तो।
अरू गर्नु काम
होटेल नचल्ने भयो है।
गाउँ त भएको छ यस्तो त। मलाई धेर भएछ।
ऊ त्यो सानो मान्छेलाई लगाइदिनु।
नानी माइला खाऊ हो।
एकै गाँसमा चाउ सकेर पिरो चाउछ भने।
भयो यो त भयो।
के हाल्नु तँलाई खाँदैन अरे क्या?
म खान्न क्या मलाई।
हुन्छ भयो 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 भयो
खान्न माया। बढ्ने मान्छेले खानुपर्छ, हामी त घट्ने मान्छे हो कि। बुढेसकाल लागेको मान्छे हो। पिरो चाउचाउ साह्रो पऱ्यो कि जेठा?
के त्यो मान्छे है?
ए खोर्सानी अलिकति काटेर देऊ न म।
ए डल्ले खानु क्या? यहाँ के भयो?
डल्ले खाइँदैन।
खाओस् कि नखाओस् पकाइदिएर राख्नु। यहाँ गरेर चामल बोका आफै, त्यो भएको आफै।
म लिएर आउँछु भने त कसले लिएर आउनु त?
यस्तो बनाउने होटेलवाला त कहीँ पनि छैन।
यतिको गर्नु भयो भने त मर्छ मान्छे साथ
यस्तो गर्नु गऱ्यो भने त होटेल चल्दैन है आमा।
हँ?
यस्तो गर्नु गरेर होटेल चल्दैन है।
कति पर्खिनु त मैले?
होटेल चल्दैन।
पर्खिँदा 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 तत्त देखानु भनेर झन् ढिलो गरेको त।
म चामल लिएर आउनु भनेर पसेको।
किन पैसा आएको त नि? खोइ हामीलाई ल्याउ न नि, तिमीहरूले खायो होला नि त।
के खानु?
हामीलाई छैन। यी गेडागुडी खाऊ ल, गेडागुडी।
खानु त।
ऊ यति भयो हुन्छ मलाई त।
मलाई
भयो भयो।
आलु त ए ल
खानु। भोलि कतिजना छ त?
10 जना छ।
सकिन्छ?
मान्छे खोजे भए पो हुन्छ त। खोज्छु म यहाँ काममा
10 जना मात्रै हुन्छ हो।
5 जना हुन्छ।
सकिन्छ क्या त्यसो त।
आमा आयो भने आमाहरू
हजुर आउँछ हजुर, म लिएर आउँछु नि।
लिएर आऊ है।
सो गाइस, म चाहिँ हिजो चाहिँ ठ्याक्क चाउमिन खाइयो, त्यस पछाडि सुतिहालिएछ। अनि अहिले भिडियो एडिट गर्दै थिएँ म चाहिँ, भिडियो एडिट गर्दै गरेर टक्क सकिसकेको छु। अनि भिडियो कस्तो लाग्यो साथीहरू, मन परेमा लाइक, च्यानल छ भने सब्सक्राइब गरिदिनु होला। अनि 1K subscribe पुरा पनि भनेको गाह्रो भयो साथीहरू, भ्यू चाहिँ जाँदैन, वाच टाइम त पुग्न पुग्न लागिरहेछ, सब्सक्राइब गरेको पनि घट्या घटै गर्छ होइन। त्यसपछि नगरिदिनु होला भन्दै आजलाई चाहिँ छुट्छौँ। कस्तो लाग्यो भिडियो आज चाहिँ? अनि अब यहाँ आज दिनभरिको भ्लग चाहिँ अर्को भ्लगमा आउँछ। अनि आज चाहिँ हामी खेत गोड्नेवाला छौँ, धान गोड्नु जानेवाला छौँ, त्यसको भिडियो आउँछ। सबैले माया गरिदिनु होला है त साथीहरू। सबैजनाको दिन शुभ रहोस्। Bye bye, see you next vlog.